स्थानीय तहको निर्वाचन आउन 3 दिन मात्र बाँकी छ। दोलखाको 9वटै गाउँपालिकाका सबै वडामा राजनैतिक दलका नेता तथा कार्यकर्ता घर दैलो अभियानलाई तीव्रता दिएका छन्। यता ग्रामीण क्षेत्रका स्थानीयहरू आआफ्नो काममा व्यस्त रहे पनि वैशाख 31 गते मतदान गर्ने मिति पर्खिरहेका छन्। 2054 साल पश्चात अर्थात् झण्डै 2 दशकपछि स्थानीय तहको निर्वाचन हुन लागेको छ, जसले स्थानीय तहको जनप्रतिनिधिसँग सङ्घीय ढाँचामा निर्वाचित हुँदैछन्। निर्वाचित जनप्रतिनिधिले दलितहरूको उत्थानमा काम गरोस् भन्ने चाहन्छन् मतदाता पदमबहादुर विक।
अब छायाछुतको अलिकति निर्माण भइदियोस्। अब दलितलाई किन भनेपछि अलिकति ऊ यो पार्टीले जुनले भयो भने अलिकति माथि उत्थान गरिदियोस्, दुःख होला। त्यसो कुनै चाहिँ घरको चाहिँ साह्रै स्थिति नराम्रो भएदेखि दलले त्यसले चाहिँ के भने अब माथिको कर्मचारी ठुलो नेता राम्रोसित हेरिदियोस्।
स्थानीय निर्वाचन हुन नसक्दा स्थानीय तह कर्मचारीको भरमा सञ्चालित छ। जनप्रतिनिधि नभएकै कारण सोचे जस्तो विकास हुन नसकेको स्थानीयहरू बताउँछन्। अब निर्वाचित जनप्रतिनिधिले विकासमा बढी जोड दिनुपर्ने स्थानीय मतदाताहरूको भनाइ छ।
महिलाहरूलाई राम्रो विकास आएको सबैलाई होस् भन्ने जस्तो लाग्छ।
भोट पाएर माथि जिल्लामा गएर बस्ने, पैसा लुकाएर खाने, ल्याएका विकासितहरू चाहिँ लुकाएर मात्रै खल्तीमा खाएर हुँदैन। तर यहाँ ल्याएका विकासित भनेका चाहिँ ल्याएपछि जनतालाई पनि देखाएर आज बाटोघाटो के बनाउँ, हामी के गरौँ भनेर सल्लाह लिनु पर्यो।
अबको साता दिनभित्र स्थानीय तहले जनप्रतिनिधि पाउने पक्का छ। दोलखाका 2वटा नगरपालिका सहित 9वटा गाउँपालिका छन्, जसमा 1,23,482 मतदाता छन्। सबैभन्दा बढी भीमेश्वर नगरपालिकामा 22,306 र सबैभन्दा कम जिरी नगरपालिकामा 11,154 जना मतदाता छन्। 9वटा गाउँपालिकाको लागि 9वटा प्रमुख निर्वाचित हुँदैछन्। प्रमुखका लागि मात्र निर्वाचन कार्यालयमा 53 जनाको उम्मेदवारी परेको छ। यस्तै उपप्रमुखमा 26 जनाको उम्मेदवारी रहेको छ। जनप्रतिनिधिसँग सबैको चाहना भए जस्तै अपाङ्गहरूको पनि चाहना उस्तै छ। हरेक क्षेत्रमा अपाङ्ग मैत्री बन्नुपर्ने साङ्केतिक भाषा बोल्ने र बुझ्ने दापसाङ शेर्पा बताउँछिन्।
अपाङ्गहरूको लागि सम्मान व्यवहार गरियोस्। अपाङ्गहरूको लागि छुट्याइएको बजेट उनीहरूकै लागि खर्च गरियोस्।
स्थानीय तहको निर्वाचन भएकाले पार्टीभन्दा राम्रो उम्मेद्वारलाई मत दिनुपर्ने स्थानीयको धारणा छ।
स्थानीय निकायको निर्वाचन नजिकै जाँदा मतदाताहरूमा पनि मतदान गर्ने छुट्टै उत्साह देखिएको छ। उत्साहसँगै आफ्नो समुदायको उत्थानको लागि अबको दिनमा छानिएका जनप्रतिनिधिले काम गरिदिउन् भन्ने उनीहरूमा ठुलो चाहना छ। ABC reporter Chandra Khadka, Dolakha.